तर अचार कस्तो छ?
पिरो छैन नि, अब योभन्दा पिरो हुनु पर्यो हौ।
हो।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँलाई मेरो नयाँ भ्लगमा स्वागत छ। New day, new life, new vlog चाहिँ मैले यसबाट सुरु गरेँ। आज चाहिँ हाम्रो छोराको छुट्टी र छोरा र म चाहिँ यहाँ पार्क जाँदैछु होइन छोरा, जिम पार्क। छोरा त यता चट्ट कपाल ठाडो बनाएर ह्यान्डसम हुनुभएको छ।
कहाँ मेरो कहाँ छुट्टी? तपाईँले आज मैले आफै छुट्टी दिनुभएको।
अनि यता साइडमा एउटा मोबाइल पनि बोक्नुभएको छ छोराले चाहिँ होइन। भ्यासलिन, पर्फ्युम, लिपबाम सब लाउनु भएको छ पुरा चट्ट हिरो भएर। काँक्रा पनि खाँदै हुन्छ। ल जाउँ छोरा, अब छाता ओढेर है, घाम पनि लाग्यो बाहिरतिर। आज चाहिँ बिहानदेखि एकदम घाम चर्किरहेछ गाइज, भदौ महिना हो नि त। अब फेसबुक युट्युब बन्द भएको बावजुद पनि हामीले चाहिँ भिडियो बनाउँदैछौँ र फेरि हामीले यो भिडियो चाहिँ अब युट्युबमा अपलोड गर्छौँ गाइज होइन। जाउँ छोरा, स्टे ट्युन गाइज। गाइज हामी चाहिँ यो बाटो हुँदै आएको, अब हामी चाहिँ सिधै अगाडि जाँदैछौँ। छोरा चाहिँ यता हुनुहुन्छ। के भएर खोकी लाग्यो छोरालाई? काँक्रा खानु भएर हो? मोबाइल नचलाउनु बाटोमा, मोबाइल चलाएर हिँड्ने होइन।
मेरो मोबाइल हो, मेरो मर्जी।
अह नो, त्यस्तो भन्नु हुँदैन बाबु। नेट त छैन, कसरी गेम हुन्छ त अनि? के खेल्दैछ छोरोले? यस्तो लाइट देखेको छ मोबाइलको। बाटो हेर्ने, बाटो फेरि गोबर टेकेला नि फेरि काउडङ है। अब हामी चाहिँ सिधै बाटो हुँदै अगाडि जानेछौँ। यो पार्कको पर बर्कीवालको बोर्डबाट लेफ्ट लिन्छौँ। हामीले यहाँ छाता पनि ओढेको छौँ होइन छोरा। हामी चाहिँ पार्कबाट फर्किन सकेको, पार्कमा कोही पनि छैन आज होइन। पार्कमा कोही पनि छैन, छोरा जानु पनि भएन।
तर थोरै त खेलेँ।
तर हामी चाहिँ एकछिन यहाँ त्यहाँ पर फलैजामा बसेर आयौँ, पार्कमा चाहिँ कोही पनि छैन। अब फेरि हामी जान्छौँ सिधै घरतर्फ होइन छोरो।
होइन।
Let's go. लगाइ यहाँ छोराले चाहिँ अहिले यहाँ
नाम भन, नाम भन, अनि मात्र उ त्यो होइन, नाम भन।
पसलमा खानु आउनुभएको छ।
यो के हो?
नाम पढ्ने छ इङ्ग्लिसबाट भन्नु, पढिदिनु छिटो भन्नु,
पऱ्यो।
हँ?
के छ पढिदिनु न छिटो,
मलाई थाहा छैन।
पढ्नु भनेको फेरि
कसरी थाहा छैन? पढ्न या पढियो, पढियो त खोजेर पढियो, या यो के हो?
जम्बु जुस, जम्बु जुस।
हँ?
जम्बो पापड हो छोरा, नन्दुजीको जम्बो पापड हो।
अनि नन्दु त्यो चाहिएको छ त्यहाँ त। के यो खाने? कि उ त्यो नुडल खाने?
एउटा दिनु न बुवा, एउटा त्यो मात्रै खाने अरे।
उ त्यो
यो त 5 रुपियाँको आउँछ नि।
5 रुपियाँ पनि हुन्छ।
10 रुपियाँ लाने बुवा होइन, 10 रुपियाँ हो नि, त्यही त नि।
4 रुपियाँ पाएको पानी ट्याङ्की जानुपर्छ 5 रुपियाँ। यहाँ फुटो अहिले ट्याक्स फुटो
भयो ल छोरो, भयो होइन। त दिनु बुवालाई पैसा, छोरो पैसा दिनु बाबु बुवालाई।
त्यहीँबाट ट्याक्स सानो ट्याक्स सानो क्या त्यहाँ नपो भिखारी।
ए कति छ छोरा हेर्नु त, त्यो भित्र आइटम 10 रुपिस हौ,
होइन, कति रुपियाँको यो? 10 रुपिस? कसरी?
10 रुपिस अरे हौ।
कसरी 10 रुपिस हौ?
त्यो त भारू आइसी 5 हो नि त नि, 5को 8 हुन्छ, अनि यहाँ 2 रुपिस प्रफिट गरेर 10 रुपिस हुन्छ नि त अनि। मिठो छ त बाबालाई चाहिँ नदिने, त बाबालाई खुवाइदिने। हाँ?
हाम।
मिठो मिठो छैन, नुनिलो नुनिलो छ। कति नाथे रहेछ? केही खाने अरू? केही खाने कि पैसा लाने? छिटो, ऊ 10 रुपिस छ त त्यहाँ फिर्ता।
अझ पैसा छ?
के खाने?
यसको यहीँ
खाने कि नखाने? खाने भए खाने, नभए फेरि पछि किन्नु फेरि।
बलुन छ,
घर लगेर खानु पानीमा भरे यो लैजा।
बलुनमा छ, बलुन छ, बलुन।
बलुन बेलुन भनेको छोराले
बनाउँदा होइन, म के खान्छ हेर्न हो यो।
अझै 10 रुपियाँको।
जाउँ नभए नखाने भए।
यहाँ 10 रुपियाँको के छ?
यो सबै 10 रुपियाँ, सबै यो 10को छ नि।
सबै
एउटा मात्रै आइटम नि फेरि सबै पाइँदैन नि।
होइन, सबै एउटा जुन खाए पनि 10 रुपियाँ।
एउटा आइटमको 10 रुपियाँ भन्नुभएको बुवाले, एउटा आइटमको 10 रुपियाँ भन्नुभयो क्या फेरि।
टेन जुस।
ट्याङ जुस घरमा छ छोरा, ट्याङ जुस नकिन्नु, ट्याङ जुस घरमा छ।
त्यहाँ छ के खान्छ अरू हो
त्यो हात चाट्ने होइन छोरा त्यसरी।
नुडल। हो, यो चाहिँ मैले अघि पहिल्यै नुडल खा भनेको थियो नि।
एउटा नुडल फेरि पैसा दिनु त नि।
पैसा त दिनु पऱ्यो नि त हौ। यो चाहिँ भरे घरमा खानु ल, दिउँसो खानु ल।
त्यो खानु र अनि घर गएर भात खानु अनि त्यो चाहिँ दिउँसो खानु।
बाबा बोकिदिनु न।
पकाइदिनु? के पकाइदिनु?
खसाउँछ है मोबाइलको त्यो।
मोबाइल? धेरै भयो छोराको अब सामान दुईतिरै कता कता हाल्छ कुनै।
एउटा बाबालाई त्यो बोक्छ, वल्लो त्यो बाबालाई चाहिँ नि बोक्न त्यो बोक्छ। अन्त खाँदै
पसिना पसिना भइसक्यो, ल्याउनु म बोकिदिन्छु।
दे बोक्न त।
ल भयो होइन, ल जाउँ।
त्यो अब खाँदै हिँड्नु।
छोराले च्यालेन्ज हार्नुभएको थियो, त्यो पनि मैले किनिदिएको है। छोराले अघि के भन्नुभएको थियो भन्दाखेरि जिम पार्कमा कोही मान्छे छैन भने नकिनिदिनु भन्नुहुन्थ्यो। त्यो पनि छोराले चाहिँ फेरि कुरा पल्टिहाल्नु भयो होइन, कोही मान्छे नभए पनि फेरि किनिदिनुपर्छ भनेर छोराले झुट बोल्नुभयो। मैले वान टाइमलाई चान्स दिएँ, अब नेक्स्ट टाइमदेखि चाहिँ यस्तो हुँदैन नानीहरू, त्यसो नगर्नु। गाइज अब फेरि हामीहरू जाँदैछौँ घरतर्फ। Stay tune guys. ल गाइज पार्कतिर गएर आएर यहाँ खानपिन पनि गरिसक्यो र दिउँसो एक्कासी हेर्नुहोस् त गाइज, भारी वर्षा भइरहेछ, एकदम हेभी रेनफल भइरहेछ। भदौको महिनामा एकदम खतरनाक रेनफल भइरहेछ गाइज। दामी रेनफल भएछ, एकदम शीतल भएको छ, शीतल। तर फेरि एकछिनमा गर्मी हुन्छ अब। ल स्टे ट्युन गाइज, म चाहिँ अब यहाँ चट्ट लाएर चटपटे लिन जाँदैछु। चटपटे ऊ पर पसलमा बुढीलाई हिजो एकदम मन परेर त्यहाँ हिजोको चटपटे, आज फेरि म किनिदिन जाँदैछु बुढीलाई चटपटे खुवाउनुको लागि। Stay tune guys. ल गाइज आज हाम्रो चाहिँ डिनरमा यहाँ मोमो छ र म पनि माथि जाँदैछु मोमो प्याकिङ गर्नको लागि। मोमोको किमा चाहिँ अलरेडी मेरिनेट भएर रेडी भएको छ र हामीले चाहिँ अब सिर्फ मोमो प्याक गर्नुपर्ने छ गाइस। Stay tune guys. ल गाइस यहाँ चाहिँ मेरो छोराले मोमो बनाउँदै हुनुहुन्छ, यहाँ मोमो प्याक गर्दै हुनुहुन्छ। ल छिटो गर्नु। यहाँको सबै मोमो पनि छोराले बनाउनु भएको, रचितले होइन। कसरी बनाउनु छोरा सिकाइदिनु त, यहाँ कसरी प्याक गर्नुपर्छ यता देखाइदिनु त। खै त अनि बिर्सेँ क्या छोराले त मोमो प्याक गर्न।
मैले यो साई बनाएको र ज्ञानहरूले पो बनाउनु
हो छिटो आएन। आम्मामा, एउटा मोमो प्याक गर्ला छोरालाई 2 मिनट लाग्ने रहेछ।
भयो।
भयो भयो, त्यो गोलो बनाउनु त नि मोमो।
मेरो भयो। भयो।
भयो भयो
हेर्नु मेरो भयो।
भयो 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 भयो।
साथी।
ल गाइस हामी चाहिँ यहाँ यसरी मोमो भाँडामा राखेर एकदम लो फ्लेममा पकाउँदैछौँ र हाम्रो यहाँ एक भाँडा मोमो पाकि पनि सकेको छ र यहाँ ठुलो प्रेसर कुकरको एक प्रेसर कुकर मोमो पाकि पनि सकेको छ गाइस। र यहाँ खुवाउँदै हुन्छ मेरो सहकर्मी मेरो बुढीले। ल गाइस यहाँ चाहिँ मेरो मोमो पनि आइसकेको छ है। त्यति धेरै मोमो, यहाँ अचार र यहाँ छ सुप। यहाँ चाहिँ हाम्रो रजित बाबुले। ल गाइस यहाँ चाहिँ चट्ट लाएर स्प्राइट पनि आइसकेको छ।
मोमोको खान्छु।
मलाई त्यति मन पर्दैन स्प्राइट चाहिँ। ल गाइस मैले मोमो खाएँ, मिठो छ मोमो। र यहाँ छ स्प्राइट। कस्तो छ र मोमो?
मिठो।
मिठो?
मेरो भयो।
खै खै त सानो बाबु?
बब्बाल पिरो भयो रहेछ नि। के को अचार बनाउनु भएको भन्नु न।
मिठो छ मोमो, मिठो मिठो।
मामु के को अचार बनाउनु भएको?
पिरो खुर्सानीको।
खोर्सानीको?
हजुर मिठो छैन छोरा? छोरा अचार कस्तो छ?
पिरो छैन नि, अब योभन्दा पिरो हुनु पर्यो हौ।
हो स्प्राइट त सकिसक्यो त छोराले त। त्यसरी चाट्नु हुन्न है बाबु।
हुनका यति नै दिनुभएको छ
हो र।
स्प्राइट।
ल गाइस बेलुकाको खाना मोमो पनि भइसक्यो र म मेरो भ्लगलाई यहीँ गर्न चाहन्छु। I think you enjoy video, मन पऱ्यो भने लाइक गर्नु होला, च्यानल नयाँ छ सब्सक्राइब गर्नु होला। See you next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say.
Every step of the